नमस्कार यहाँहरू सबैजनालाई अमृत खड्का युट्युब च्यानलमा। आज म हजुरहरूलाई चाहिँ हाम्रो देशको पवित्र स्थलमध्येको एक जानकी मन्दिरको यात्रा गराउनेछु, आउनुहोस्।
र अहिले चाहिँ हामी ठ्याक्कै बर्दिवास अब
र हाम्रो यात्रा चाहिँ अब बर्दिवासबाट सुरु हुँदैछ र हामी केही क्षणमै जनकपुर पुग्नेछौँ। र अहिले चाहिँ हामी ठ्याक्कै ढल्केबरमा, यहाँदेखि जनकपुर अब धेरै टाढा छैन र सकभर हामी 15देखि 20 मिनटभित्र जनकपुर पुग्नेछौँ।
अब हामी अब यहाँबाट हाम्रो कति कति होला उपार? अब 20-25।
ल हेर्नुहोस्, यो चाहिँ 2 नम्बर प्रदेशको राजधानी जाने ठाउँ 4 लेनको छ र यसमा बिचमा आइल्यान्डको व्यवस्था पनि छ। एकदम राम्रोसँग पुनर्निर्माण गरिएको छ, पहिलाको जस्तो छैन। र ढल्केबरबाट हामी सहजैसँग 70-80को स्पिडमा अथवा त्योभन्दा बढी पनि चलाउन सक्नुहुन्छ भने चलाएर पुग्न सकिन्छ। यो शहीद गेट, अब हामी जनकपुर पुग्नै लागिसकेका छौँ, मुजुले चोकभन्दा अगाडिको भाग। र पनि केही ठाउँहरूमा भने यसरी पुनर्निर्माण हुन बाँकी छ र केही ठाउँहरूमा अलिकति सडक पूर्ण रूपमा नबनिसकेको अवस्था पनि छ र यो सबै ठाउँमा त छैन तर काहीँ काहीँ छ र जसको कारणले गर्दाखेरि धुलोहरू भने अत्याधिक मात्रामा आउने गर्दछ। र यस्तो ठाउँमा हिँड्दाखेरि तपाईँले अलिकति मास्क लगाउनु सबैभन्दा उपयुक्त हुन्छ।
मुजौलिया चोकमा अहिले हामी यहाँबाट चाहिँ उता यातायात कार्यालय जाने बाटो पनि छ। ठ्याक्कै यहाँबाट उता
राष्ट्रिय परीक्षा बोर्ड नि छ।
राष्ट्रिय परीक्षा बोर्ड पनि छ।
अब हामी जनकपुरको मुजुलिया चोक पढेर लगभग अब रामानन्द चोकमा आइपुग्नै लागेका छौँ।
ट्र्याकमा
ल यो चाहिँ पूर्व पश्चिम रेलवे ट्र्याक मध्येको एउटा भाग आउँछ, यहाँबाट पूर्व पश्चिममा रेल कुद्नेछ भविष्यमा।
रेलवे ट्र्याक
र अब हामी यहाँबाट रामानन्द चोकतिर अगाडि बढ्दैछौँ। पर देखिएको दृश्य रामानन्द चोकको हो र यहाँबाट रामानन्द चोकबाट चाहिँ देब्रे साइड लागेपछि हामी 5 मिनटको भित्रमा हामी जानकी मन्दिरभित्र पुग्न सकिन्छ। यहाँ पनि बाटो अलि नबनेको रहेछ र गर्मी अत्याधिक छ र सडकमा चाप पनि अब अत्याधिक मात्रामा चाहिँ देखिराखिएको छ।
भिडभाड छ, गर्मी छ।
ल हेर्नुहोस्, अब यहाँ रामानन्द चोकबाट हामी देब्रे लागिसकेका छौँ र यहाँबाट 4देखि 5 मिनटमा पुग्ने हाम्रो योजना हो, तर ट्राफिक जाम अलिक बढी नै जस्तो देखिन्छ, त्यस कारणले गर्दा बिस्तारै नै पुगिन्छ होला।
यहाँबाट
यो चाहिँ हाम्रो 12 बिघा जनकपुरको, यहाँ ठुला ठुला सभा सम्मेलनहरू र खास गरी विवाह पञ्चमीमा ठुलो मेला लाग्ने गर्दछ यो ठाउँमा र त्यसैले पनि परिचित छ।
12 बिघा जनकपुरका ठुल्ठुला सभा सम्मेलन हुने ठाउँ। एरिया ठुलो छ,
र जनकपुरका साइडहरू हेर्नुहोस्, यसरी पार्किङ गरेर भिडभाड प्रशस्त मात्रामा देख्न सकिन्छ।
पार्किङ पनि राम्रा,
र यो चाहिँ पोखरी जानकी मन्दिरको ठ्याक्कै उत्तर साइडमा रहेको र यहाँबाट अलिकति दक्षिण साइडमा, यो रोडको दक्षिण साइडमा चाहिँ अब जानकी मन्दिर परिसर सुरु हुन्छ।
क्षेत्र बढी छ।
र हेर्नुहोस्, यो विवाह मण्डपको क्षेत्र हो र यसबाट अलिकति अगाडि बढेर हामी दाहिने मोडिसकेपछि हामी जानकी मन्दिर पुग्नेछौँ। ल हेर्नुहोस्, जानकी मन्दिर देखियो।
ल
अब हामी जानकी मन्दिरभित्र पसेर यहाँभित्रका धेरै कुराहरू हजुरलाई देखाउनेछौँ। आउनुहोस् र अन्त्यसम्म भिडियो हेर्नुहोस्।
हामी जानकी मन्दिर छिर्नुपर्छ।
अब गाह्रो छ यहाँ।
ल उपाय, अब बाइक रोकौँ। ल जानकी मन्दिरभित्र प्रवेश गरिसक्यौँ हामी। एकदम अत्यन्त रमणीय स्थल र हाम्रो पौराणिक रूपमा पनि महत्त्वपूर्ण स्थल, धार्मिक रूपमा पनि महत्त्वपूर्ण स्थल, मिथिला सभ्यताको उद्गम स्थल र धेरै कुराहरूले चिर परिचित छ जानकी मन्दिर र भगवान राम सीताको भेटघाट भएको ठाउँ। त्यस्तै गरी बौद्धिक राजा जनकको राज्यस्थान र यो ठाउँ धेरै कुराहरूले विश्वमा परिचित पनि छ।
खुल्ला होला त।
तर यद्यपि यो विश्व सम्पदा सूचीमा भने सूचीकृत हुन नसकेको छ। यो हाम्रो लागि दुःखको कुरा पनि हो। र अब हामी हेर्नुहोस् त कति आकर्षक छ, कति कलाकृति। यो मन्दिर धेरै आकर्षक सँगसँगै हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र स्थानमध्येको एक हो। आज यद्यपि भित्र मन्दिर दर्शन गर्न भने बन्द रहेछ, तर पनि मानिसहरूको भिड हेर्नुहोस्। यो भिडले पनि हामीलाई के देखाउँछ त भन्दाखेरि मानिसहरूको यसप्रतिको आस्था कतिको छ भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट देखाउँछ। र यो मुगल शैलीमा बनाइएको एउटा प्रख्यात मन्दिर पनि हो र हाम्रा भगवान रामको ससुराली पनि भनेर चिनिन्छ र हरेक वर्ष विवाह पञ्चमीमा यहाँ राम र सीताको विवाह पनि हुने गर्दछ।
बन्द खाऊ बन्द खाँदैन। यहाँभित्र
ल हेर्नुहोस्, यो भित्री मन्दिर आज यद्यपि बन्द रहेछ, तैपनि मानिसहरू लाइनमा लाग्नु भएको छ, लाइनबद्ध हुनुभएको छ र दर्शन गर्ने प्रयासमा हुनुहुन्छ। र यो मन्दिरको बाहिरी भाग।
यस्तो छ भनेर देखाइदिउँ है।
र आज तपाईँहरूलाई म मन्दिरका धेरै कुराहरू देखाउनेछु। यो मन्दिर जानकी मन्दिरको भित्रको मुख्य राम जानकी रहेको स्थलको मन्दिर हो र यो मन्दिर एकदम आकर्षक पनि छ। यसको यो पछाडिपट्टिबाट हामी यो मन्दिरलाई यस्तो देख्न सक्छौँ र यो मन्दिरको छतबाट खिचिएको दृश्य हो। र यसरी हामी माथि आएर पनि म्युजियमहरू पनि हेर्न सकिन्छ। र अब म तपाईँहरूलाई चाहिँ म्युजियमको यात्रा गराउनेछु, आउनुहोस् हेर्न। हजुरहरूलाई कस्तो लाग्यो त यहाँको डिजिटल म्युजियम? र अब म तपाईँहरूलाई यो जनकपुरको बाहिरी अंश सँगसँगै र सीता र रामको विवाह भएको मण्डपतिर लाँदैछु। ल आउनुहोस् अब विवाह मण्डप भ्रमण गरौँ। भगवान् राम र सीताको विवाह भएको स्थल। ल हेर्नुहोस्, यसरी विवाह भएर रहेछ। सबै राजा, ऋषि, महर्षि, आफन्त, आगन्तुक, इष्टमित्र बसेर यसरी विवाह भएको रहेछ। र यहाँ हरेक दिन वर्षको मङ्सिरमा मेला पनि लाग्ने गर्दछ। र यो चाहिँ राम मन्दिर, जहाँ राम भगवान् त्यस्तै गरी उहाँका आफन्त दाजुभाइ दशरथसम्मको मूर्ति देख्न पाइन्छ। र यो राम मन्दिर बाहिरको परिसर एकदमै जनकपुरमा सबैले जानकी मन्दिर मात्रै सम्झिन्छन्, यसलाई अलिक सम्झेको पाइन्न।